नमस्कार साथीहरू, स्वागत छ शर्मा सेल्फ प्लान युट्युब च्यानलमा। आजको यस भिडियोको बारेमा हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। यस भिडियो चाहिँ मैले खरिदार यानि कि यो लोकसेवा आयोगको चौथो तहको विज्ञापन जुन 27 फागुनको 27 गते खुलाएको थियो, त्यसको बारेमा चाहिँ कसरी अनलाइन अप्लाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउन गएको छु। र हामीले अनलाइन अप्लाई गर्नुभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई सरसर्ती यस भ्याकेन्सीको बारेमा चाहिँ थोरै जानकारी दिन गएँ। यो चाहिँ 2082 फागुनको 27 गते खुलाएको थियो। यहाँ चाहिँ यो चाहिँ सरसर्ती यो बढुवाको बारेमा भयो। यो हजुरहरूलाई त अब खुल्लाबाट भर्दै हुनुहुन्छ भने त्यो खासै चाहिएन। यदि हेर्नु छ भने चाहिँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ है। यो जुन खुल्ला तथा आन्तरिकमा चाहिँ यो खुलाएको विज्ञापन थियो। यहाँ चाहिँ सुरुमा तपाईहरुले चाहिँ अनलाइनबाट चाहिँ psconline1.gov.np मार्फत चाहिँ हजुरहरूले यो वेबसाइट मार्फत चाहिँ अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। र यहाँ लोकसेवा आयोग कार्यालय धनकुटाले यो आन्तरिक प्रतिस्पर्धा भनेको यो चाहिँ खुल्लाबाट भर्नेहरूलाई त परेन, जो कार्यरत हुनुहुन्छ अगाडि नै यो लोकसेवा आयोगतिर उहाँहरूले चाहिँ यो आन्तरिक प्रतिस्पर्धाबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। यहाँ खुल्लाबाट चाहिँ यो धनकुटा कार्यालयबाट खुल्लाबाट 9 जना छ र महिलाबाट जम्मा जम्मी 2 जना, त्यस्तै आदिवासी जनजातिबाट 2 जना र मधेस प्रदेशबाट ए सरी मधेसी कोटाबाट 2 जना र दलित कोटाबाट 2 जना गरेर खुलाएको छ। त्यस्तै लोकसेवा आयोग कार्यालय इलामबाट चाहिँ खुल्लामा 3 जना, महिलामा 1 जना, यो चाहिँ सरी अनि आदिवासी जनजातिमा 1 जना रहेछ र अपाङ्ग कोटामा एक जम्मा पनि 2 जना। त्यस्तै लोकसेवा आयोग कार्यालय खोटाङ कार्यालयबाट चाहिँ खुल्लामा 9 जना, महिलामा 2 जना, आदिवासीमा 2 जना र मधेसीमा 2 जना, पिछडिएको क्षेत्रमा 1 जना। त्यस्तै जलेश्वर कार्यालयबाट पनि खुल्लामा 14 जना खुलाएको छ। यो महिलामा त्यस्तै 3 जना अनि आदिवासी जनजातिमा 3 जना, मधेस प्रदेशमा 2 जना। हजुरहरूले चाहिँ यो डिटेल्स हेर्नको लागि चाहिँ पिएससीको वेबसाइटमा गएर हेर्न पनि सक्नुहुन्छ, अर्थात् यो भिडियोलाई चाहिँ पज गर्दै नै हेर्न सक्नुहुन्छ है। काठमाडौँ कार्यालयबाट चाहिँ खुल्लाबाट 14 जना, महिलाबाट 4 जना, आदिवासी तथा जनजातिबाट 3 जना, मधेसीबाट 3 जना र अपाङ्गबाट 1 जना र पिछडिएको क्षेत्रबाट 2 जना। त्यस्तै हेटौडा कार्यालयबाट महिलामा खुल्लामा 14 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसमा 2 जना र दलित र पिछडिएको क्षेत्रमा एक एक जना गरेर खुलाएको छ। त्यस्तै गण्डकी प्रदेश पोखरा कार्यालयबाट चाहिँ खुल्लामा 14 जना अनि महिलामा 5 जना, आदिवासीमा 5 जना, मधेसीमा 2 जना र दलितमा पनि 2 जना। त्यस्तै बागलुङ कार्यालयबाट खुल्लामा 7 जना, महिलामा 2 जना र आदिवासी जनजातिमा 1 जना। बुटोल कार्यालयबाट पनि खुल्लामा 12 जना, महिलामा 1 जना र आदिवासी जनजातिमा 3 जना, त्यस्तै मधेसीमा 3 जना र दलित र अपाङ्गमा एक एक जना कोटा खुलाइएको छ। दाङ कार्यालयबाट खुल्लामा 9 जना, महिलामा 1 जना र आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना र अपाङ्गमा 2 जना। त्यस्तै सुर्खेत कार्यालयबाट पनि खुल्लामा 5 जना र महिला, आदिवासी जनजाति, दलित कोटाहरूमा चाहिँ एक एक जनाको दरले खुलाएको छ। र त्यस्तै जुम्ला कार्यालयमा पनि खुल्लामा 5 जना, महिलामा 2 जना र आदिवासी जनजातिमा 1 जना। र दिपायल कार्यालयबाट खुल्लामा 7 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 2 जना र मधेसीमा 2 जना र दलितमा 1 जना गरेर खुलाएको छ। र यो महेन्द्रनगर कार्यालयले नि खुलामा 6 जना अनि महिला, आदिवासी जनजाति, पिछडिएको क्षेत्रमा चाहिँ एक एक जना गरेर खुलाएको छ है। त्यस्तै यो एक्जामहरू चाहिँ तोकिएको कार्यालयमा नै हुनेछ भनेको छ। र यो हजुरहरूले दस्तुर बुझाउने चाहिँ 500 चाहिँ विज्ञापनको दस्तुर भयो र हजुरहरूले थप समावेशीमा भर्नुहुन्छ भने प्रत्येक समावेशीको लागि रु 150 लाग्नेछ। त्यस्तै यो अन्तिम दिन भनेको चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति भनेको 12 17सम्म हो, यो चैतको 17 गतेसम्म र दोबर दस्तुर तिथि चाहिँ चैतको 24 गतेसम्म छ। यसको परीक्षा मिति पनि तोकिसकेको छ। प्रथम पत्रको परीक्षा मिति चाहिँ वैशाखको 26 गते हुन्छ। चाहिँ अप्लाई गर्नको लागि चाहिँ हजुरले मोबाइल अथवा ल्यापटपको पनि ब्राउजर ओपन गरेर यहाँ चाहिँ psc.gov.np हान्नुभयो भने चाहिँ यहाँनिर यो लोकसेवा आयोगको चाहिँ होम पेज खुल्नेछ। त्यहाँ चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन, ओल्ड एप्लिकेसन छ। यहाँ अनलाइन एप्लिकेसनमा क्लिक गर्ने। त्यस्तै यहाँनिर हजुरहरूले पहिले नै हजुरले लगइन गरिसक्नु भएको छ, योभन्दा अघिल्लो वर्षहरूमा पनि अथवा त्यो सङ्घको नासुहरूको भर्दा पनि अप्लाई गर्नुभएको छ भने चाहिँ त्यही इमेल आइडी र पासवर्ड यहाँ राखेर चाहिँ बुझाउनुहोस्मा क्लिक गर्नुपर्नेछ। अर्थात् हजुर नयाँ हुनुहुन्छ भने चाहिँ यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्ने। यहाँ तपाईँले आफ्नो पहिलो नाम, यो जुन यो रेड स्टार लगाएको छ, यो रेड स्टार लगाएकोहरू चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ र अरू यो नेसेसरी नभएको जस्तो राष्ट्रिय परिचय पत्र नम्बरमा पनि यहाँ रेड स्टार लगाएको छैन, यसमा चाहिँ नभर्दा पनि हुन्छ है। यो सम्पूर्ण विवरणहरू भरेर चाहिँ यहाँ बुझाउनुहोस्मा क्लिक गर्नुपर्छ। हजुर बुझाउनुहोस्मा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। यहाँ चाहिँ तपाईँहरूले आफ्नो अघि राख्नुभएको जुन इमेल आइडी थियो त्यहाँ चाहिँ एउटा मेल जान्छ। त्यहाँ इमेलमा चाहिँ प्रयोगकर्ताको नाम र पासवर्ड जान्छ। त्यो नाम र पासवर्ड चाहिँ यहाँ राखेर लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ पासवर्ड परिवर्तन गर्नुहोस् भन्ने यो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जुन मेलमा आएको अघिको पासवर्ड थियो, पुरानो पासवर्ड राख्ने र यहाँ चाहिँ तपाईँहरूले नयाँ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। र पासवर्ड चेन्ज गरिसकेपछि फेरि बुझाउनुहोस्मा क्लिक गर्ने। त्यसरी पासवर्ड चेन्ज गरिसकेपछि चाहिँ यहाँ तपाईँहरूले फेरि लगइनकै यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ तपाईँहरूले प्रयोगकर्ताको नाम र जुन युजर नेम थियो मेलमा आएको त्यो युजर नेम र पासवर्ड हजुरहरूले चेन्ज गरिसक्नु भएको पासवर्ड चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। तपाईँहरूले लगइन गरिसक्नु भएपछि चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ यहाँ सबै विज्ञापनहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, आफ्नो प्रोफाइल चाहिँ भर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ तपाईँहरूले आफ्नो प्रोफाइलमा नाम, थर, जन्ममितिहरू सबै अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर जस्तो पहिलो नाम, थर, त्यस्तै नेपालीमा चाहिँ यहाँ नाम, थर अनि जन्ममिति चुज गर्नुपर्ने हुन्छ र आफ्नो परिवारको विवरणहरू चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। त्यस्तै नागरिकताको नागरिकता नम्बर, नागरिकता जारी जिल्ला अनि जारी मिति, यहाँ सम्पूर्ण विवरण भरिसकेपछि चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ अर्को भन्ने, यो अर्को भन्ने अप्सनमा चाहिँ क्लिक गर्ने। अतिरिक्तमा चाहिँ आफ्नो तपाईँहरूले चाहिँ आफ्नो जात चुज गर्नुपर्ने हुन्छ, धर्म अनि वैवाहिक स्थिति, त्यसपछि रोजगारीको अवस्था, यो सम्पूर्ण विवरणहरू भरेर यदि तपाईँ समावेशीबाट पनि भर्न चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्ने। मधेसी हो कि दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, आदिवासी जनजाति कुन हो त्यो यहाँ चुज गरेर यतापट्टि चाहिँ त्यो सम्बन्धित प्रमाणित कागजपत्र चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो जिल्ला प्रशासन कार्यालयतिरबाट यो समावेशी समूहको चाहिँ यो प्रमाणित गरेको प्रमाणपत्र चाहिँ यहाँ राख्नुपर्ने हुन्छ र फेरि पनि यहाँ अर्कोमा गएर क्लिक गर्ने। त्यस्तै यहाँनिर सम्पर्क भन्ने छ, सम्पर्कमा आफ्नो स्थायी ठेगाना राख्नुपर्ने हुन्छ र त्यस्तै पत्राचार ठेगाना, यो अब नेसेसरी त छैन, यो पत्राचार ठेगाना चाहिँ जुन यो रेड स्टार लागेको छ यो चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। त्यस्तै कागजात भनेको छ, यहाँ गएर चाहिँ तपाईँहरूले आफ्नो पासपोर्ट साइजको फोटो राख्नु पर्यो अनि तपाईँको सिग्नेचर स्क्यान गरिएको सिग्नेचर यहाँ राख्नु पर्यो र नागरिकताको प्रमाणपत्रको यहाँनिर चाहिँ अगाडि फ्रन्ट साइड चाहिँ यहाँनिर अपलोड गर्नुपर्नेछ। त्यस्तै यहाँ ब्याक साइड अपलोड गर्नुपर्ने हुन्छ र फेरि पनि अर्कोमा जाने र शिक्षा भनेको छ, यहाँ गएर चाहिँ तपाईँहरूले शैक्षिक योग्यता यो प्लस आइकन छ, यहाँ क्लिक गरेर आफ्नो कुन बोर्डबाट हो, जस्तो तपाईँहरू +2 हुनुहुन्छ भने +2 चाहिँ अब कुन हो, एनइबी, एचएसइबी के छ त्यो चुज गर्ने। त्यसपछि शैक्षिक संकाय भनेको तपाईँ कुन फ्याकल्टीबाट हो, जस्तो म्यानेजमेन्ट, यहाँनिर आफ्नो फ्याकल्टी चुज गर्ने अनि यहाँनिर प्रतिशत छ भने प्रतिशतमा राख्ने।
र जिपिए छ भने चाहिँ जिपिएमा राख्नु पर्यो। यदि प्रतिशतमा यहाँ राख्नुहुन्छ भने फर्स्ट सेकेन्ड डिभिजन हुन्छ होइन, त्यो श्रेणी चाहिँ यता राख्नु पर्यो। यदि जिपिएमा हुनुहुन्छ भने चाहिँ तपाईँको कुन ग्रेड आएको हो त्यो ग्रेड चाहिँ यता राख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ मूल विषय, तपाईँले कुन मूल विषय लिनुभएको थियो त्यो मूल विषय राख्नुपर्ने हुन्छ। अनि शैक्षिक योग्यता उपाधिको विवरण यहाँ भर्नुपर्नेछ र उत्तीर्ण गरेको साल यहाँ राख्नुपर्नेछ। त्यस्तै यहाँनिर चाहिँ ट्रान्सक्रिप्ट अथवा मार्कसिट चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ र चारित्रिक प्रमाणपत्र पनि यसमा अपलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ बढीमा 400 केबीको भनेको छ पिडिएफ फर्मेटमा, बढीमा चाहिँ 400 केबीसम्मको चाहिँ अपलोड गर्न सकिन्छ। र बुझाउनुहोस्मा क्लिक गर्ने। पनि हजुरहरूले अर्को थप एड गर्नु छ, जस्तो क्लास 10 देखिको ब्याचलर अनि डिग्री छ होइन, आफ्नो शैक्षिक योग्यताहरू सम्पूर्ण अपलोड गर्नुपर्ने छ भने ए प्लस आइकनमा क्लिक गर्दै अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै तालिमको विवरण यदि छ भने यहीँ तालिम सम्बन्धी प्रमाणपत्रमा यो प्लस आइकनमै क्लिक गरेर भर्न पनि सक्नुहुन्छ, जस्तो कम्प्युटरहरूको हुनसक्छ होइन, त्यो चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। अनि तपाईँको कुनै अनुभव छ भने पनि यहाँ अनुभव त्यसै गरी अपलोड गर्न सक्नुहुन्छ। यी सम्पूर्ण विवरणहरू भरिसकेपछि चाहिँ एकपल्ट आफूले भरेको विवरण चाहिँ सही छ कि छैन भनेर फेरि पुनः विवरण हेर्नुहोलामा क्लिक गर्ने र आफ्नो विवरणहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। किनकि एकपल्ट तपाईँहरूले अप्लाई गरिसक्नु भएपछि चाहिँ पेमेन्ट नै गरिसक्नु भएपछि चाहिँ पछि एडिट गर्न मिल्दैन, त्यही भएर चाहिँ राम्रोसँग मात्र अप्लाई गर्नुहोला। यसरी चाहिँ सम्पूर्ण आफ्नो विवरणहरू भरेर पनि हजुरहरूले चेक गरिसकेपछि चाहिँ यो रिक्त पदमा आएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ विज्ञापन गर्ने कार्यालय, यतापट्टि सेवा समूहहरू पनि यहाँ देख्न सक्नुहुन्छ। हजुरले चाहिँ कुन सेवा समूहमा र कुन कार्यालयबाट भर्ने हो यहाँनिर यो कार्यालय चुज गर्ने, जस्तो यहाँ 10 पेजसम्म देखाइएको छ। अर्को यतापट्टि यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड पेजमा अनि थर्ड पेजमा यहाँ हजुरहरूले चाहिँ यसरी गरेर हेर्न सक्नुहुन्छ है कुन कार्यालयबाट भर्ने हो। मैले चाहिँ पोखराबाट अप्लाई गर्नको लागि चाहिँ यहाँनिर गण्डकी प्रदेश पोखराबाट चाहिँ गर्न लागेँ। त्यसमा चाहिँ यो फेरि हजुरहरू नझुकिने होला, यो आप्र भनेकोमा चाहिँ क्लिक नगर्नु है, यो विस्तृत विवरण हेर्नुहोस्मा चाहिँ क्लिक गर्ने हो खासमा चाहिँ, तर यो आप्रमा चाहिँ क्लिक नगर्नुहोस्। यो आप्र भनेको आन्तरिक प्रतिस्पर्धा भयो। हजुरहरू खुल्लाबाट भर्दै हुनुहुन्छ भने चाहिँ यसरी यो आप्र भन्दा तल्लोमा देखाइएको छ होइन, यहाँ विज्ञापन नम्बरहरू हेर्न सक्नुहुन्छ। एकपल्ट राम्रोसँग चेक गरेर नै अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ विस्तृत विवरण हेर्नुहोस् जहाँ देख्नुहुन्छ त्यहाँ क्लिक गर्ने। त्यसपछि चाहिँ यहाँ गएर चाहिँ तपाईँहरूले छनौट गर्नुपर्ने हुन्छ, खुल्लामा भर्ने हो कि, जस्तो खुल्ला, महिला, आदिवासी जनजाति कुन कुन कोटामा भर्ने हो त्यो सम्पूर्ण क्लिक गरेर तपाईँहरूले चाहिँ यहाँ के तपाईँसँग न्यूनतम योग्यता छ भनेको हो मसँग छमा क्लिक गर्ने पनि भयो र न्यूनतम योग्यता भन्दा बढी छ भने तल्लोमा क्लिक गर्दा नि भयो है। अनि न्यूनतम संकाय के हो यहाँ चुज गर्ने, त्यसपछि विषय के हो मुख्य विषय, अनि परीक्षा केन्द्र चाहिँ अब पोखराबाट अप्लाई गर्न लागेको छु मैले, यहाँ पोखरा नै देखियो होइन। सीको शर्त र नियमहरू स्वीकार्न तयार छु भन्ने त्यहाँ चाहिँ गएर लागू गर्नुहोस्मा क्लिक गर्ने। मैले चाहिँ यहाँ कुनै पनि कागजातहरू अपलोड नगरेकोले यहाँ शैक्षिक योग्यताहरू देखाइएको छैन है, तर अपलोड गरेपछि चाहिँ यहाँ देखाउँछ। अनि त्यसपछि लागू गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर शुल्क जम्मा कति लाग्ने रहेछ, मैले तिनवटामा खुल्ला, महिला र आदिवासी जनजातिमा भरेकोले यहाँ तिनवटा देखाइयो, एउटामा 500 भयो र थप समावेशीमा 150 लाग्छ, त्यसैले यहाँ 800 भयो जम्मा। र हो निश्चित गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि चाहिँ पे अप्लाई भन्नेमा क्लिक गर्ने। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ तिर्नुहोस्मा क्लिक गर्ने। यहाँ चाहिँ तपाईँले भुक्तानी गर्ने मेथड छान्नुपर्ने हुन्छ, कुन ब्याङ्क छान्ने हो त्यो ब्याङ्क छान्नुहोस्। त्यस्तै अनलाइन भुक्तानी हो भने अनलाइनबाट गर्नुहोस् र अफलाइन भुक्तानी हो भने अफलाइनमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ गएर चाहिँ यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने। त्यहाँ चाहिँ भौचर जेनेरेट हुन्छ है, यो भौचर जेनेरेट हुन्छ, यो प्रिन्ट आउट गरेर चाहिँ तपाईँहरूले ब्याङ्कमा लगेर बुझाउन पनि सक्नुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा है। त्यस्तै तपाईँले अनलाइनबाट भुक्तानी गर्नको लागि चाहिँ यहाँ तिर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि यो ब्याङ्क चुज गरिसकेपछि यहाँ अनलाइन भुक्तानीमा क्लिक गर्ने र अर्कोमा क्लिक गर्ने। त्यसपछि चाहिँ तपाईँलाई जुन सजिलो लाग्छ त्यही मेथडबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ र ई सेवामा क्लिक गर्ने। यहाँ चाहिँ ई सेवा मोबाइल नम्बर राख्ने, पासवर्ड राख्ने र लगइन गर्ने। त्यो लगइन गरिसकेपछि चाहिँ तपाईँको मोबाइलमा एउटा ओटिपी कोड जान्छ। त्यो ओटिपी कोड तपाईँले यहाँ राखिसकेपछि चाहिँ सक्सेसफुल्ली चाहिँ पेमेन्ट भएको देखाउँछ र पेमेन्ट तपाईँहरूले पेमेन्ट गरिसकेको त्यो दिनमै चाहिँ पेमेन्ट यहाँ पेड भनेर तिरिसकेको भनेर चाहिँ देखाउँदैन है, यहाँ तिरिसकेको भनेर देखाउँदैन। यदि एक दुई दिनपछि अथवा केही समयपछि चाहिँ केही टाइम लाग्छ पेमेन्ट गर्नलाई, पेन्डिङ नै देखाइरहेको हुन्छ। त्यसैले तपाईँहरू चाहिँ फेरि पेमेन्ट भएन भनेर आत्तिएर दोहोऱ्याएर पेमेन्ट नगर्नु होला। र यसरी चाहिँ तपाईँहरूले अनलाइन मार्फत आफैले नै फर्म भर्न सक्नुहुन्छ। र यदि फर्म भर्न कुनै पनि समस्या आयो भने चाहिँ मैले सकेको हेल्प गर्नेछु। यसको लागि चाहिँ तपाईँहरूले मलाई डिस्क्रिप्सन बक्समा राखिएको सोसल मिडियाको लिङ्कको थ्रुबाट पनि मलाई एसएमएस गर्न सक्नुहुन्छ। र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।